कालिका प्रावि भन्ने चलन थियो। त्यसमा चाहिँ सुरुवातको लागि मलाई चाहिँ यहाँ शिक्षकको लागि उहाँहरूले मलाई यहाँ लिएर यो ठुलो जागिर मैले छोड्नु पर्यो। त्यो बेला मलाई धेरै अब दुःख पनि लाग्यो। बल्ल बल्ल पाएको 6 कक्षा पढाएँ, 20 रुपियाँ तलब खाँदैछु भने मलाई त ठुलो गौरव थियो, तर त्यो मेरो गुम्यो। त्यसपछि अब मैले पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले के गरेँ यहाँबाट प्रेरणा कार्यक्रमको अध्यक्ष अथवा विव्यस अध्यक्षज्यू, अभिभावकज्यू, प्रज्यू लगायत सम्पूर्ण शिक्षक साथीहरू अनि महिला शिक्षिकाहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। मेरो तर्फबाट धेरै धेरै नमस्कार छ सबैलाई। र यो कार्यक्रम राख्नुको उद्देश्य चाहिँ 2024 सालमा यस विद्यालयमा दुर्योधन राई तथा जितबहादुर राईको उहाँले मलाई यस विद्यालय कालिका प्रावि भन्ने चलन थियो। त्यसमा चाहिँ सुरुवातको लागि मलाई चाहिँ यहाँ शिक्षकको लागि उहाँहरूले मलाई यहाँ लिएर नियुक्ति गर्नुभयो सबभन्दा पहिले। र यस 24 सालको कुरा हो यो। र मैले यस विद्यालयमा मात्रै एक कक्षा थियो, त्यसमा 60-70जना विद्यार्थीहरू थियो, ठुला ठुला मभन्दा अहिलेभन्दा अग्ला अग्ला विद्यार्थीहरू हुनुहुन्थ्यो। र त्यो विद्यालयमा, यस विद्यालयमा मैले लगभग लगभग एक वर्ष अध्यापन गर्नु पाएँ अथवा मैले पढाउनु पाएँ। त्यति नै मलाई सौभाग्य मिल्यो। र पछि गएर 38-39 सालमा चन्द्रबहादुर राईले पनि यसमा तपाईँ आएर पढाइदिनुहोस्, काम गर्नुहोस् भन्नुभएको थियो। तर त्यस बेला म चाहिँ शारदा माविमा थिएँ, प्रको बहाली काम गरिरहेको थिएँ। र अर्को एकजना शिक्षक थियो बुइपा बसेरी बस्ने प्रेम कुमार श्रेष्ठ, चन्द्रबहादुर घरमा उनी त्यो जागिर खोजी आउनुभएको रहेछ। मैले भने उहाँलाई, दाइ तपाईँले, म त हौतुरमा प्र छँदैछु, मेरो गाउँ पनि हो र मैले त्यहाँ बस्नुपर्छ, बरु यो प्रेम भाइलाई त्यसरी हुन्छ तपाईँले यहाँ नियुक्ति गरेर राख्नुहोस् भनेर मैले भने। र 24 सालको एक वर्ष बसेपछि फागुनबाट सुरु भएको हो। र त्यसको अर्को वर्ष फागुनमै यहाँको अभिभावकको छलफल मिलेन। के मिलेन भन्दाखेरि चाहिँ यहाँको तलब जम्मा मलाई 20 रुपियाँ दिनुहुन्थ्यो। मैले एक महिनाको 20 रुपियाँको दरले तलब पाउँथेँ। र अध्यक्ष हुन्थ्यो जितबहादुर राई, समिति माथि यता छोटा मोटा के के भन्ने हुन्थ्यो है, यतातिरको हुनुहुन्थ्यो, म नाम बिर्सेँ मैले। माथि के भन्छ यो जन्म भन्ने पनि हुनुहुन्थ्यो माथि तर्फबाट, अरू एकजना माथि श्रेष्ठहरू हुनुहुन्थ्यो र अहिले त्यो नाम बिर्सेँ। र एक वर्ष गरिसकेपछि यहाँको त्यो तलब खुवाउने पैसा नउठेर अब म यहाँबाट बिदा हुनु पर्यो, स्कुलै चलेन। त्यसपछि म के भयो त अब बाहिर गएँ, अब जागिर छोड्नु पऱ्यो, मैले 20 रुपियाँ ठुलो जागिर मैले छोड्नु पऱ्यो। त्यो बेला मलाई धेरै अब दुःख पनि लाग्यो, बल्ल बल्ल पाएको 6 कक्षा पढाएँ, 20 रुपियाँ तलब खाँदैछु भने मलाई त ठुलो गौरव थियो, तर त्यो मेरो गुम्यो। त्यसपछि अब मैले पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले के गरेँ यहाँबाट प्रेरणा पाएँ। किनभने प्र भएर गर्नु पऱ्यो, बैठो राख्नु पऱ्यो, के के गर्नु पऱ्यो, कार्यालयतिर कुनै केही निवेदन लेख्नु पर्थ्यो, केही त गर्नु परिहाल्थ्यो। त्यसले गर्दा मलाई निकै धोका भयो र मैले त्यसबाट केही सिकेँ। अब मैले यत्तिकै छ कक्षा मात्रै बसेर भएन, अब मैले पढ्नुपर्छ भन्ने यस विद्यालयबाट ठुलो प्रेरणा पाएँ, ठुलो प्रेरणा पाएँ। अब मैले पढ्नुपर्छ भन्ने कुरा मैले जानकारी भएर जम्मा 70 रुपियाँ बाँकी रहेछ मसँग। त्यो यहाँबाट कमाएको पैसा 70 रुपियाँ बाँकी थियो। त्यो पैसा लिएर म दिक्तेल भने जेठ 25 गते गएर त्यहाँ 8मा भर्ना भएँ। 6 हप्ता हौतुरे पास गरेको र बाँकी 3 महिना मात्रै पढ्नु पाइयो होइन। अब एउटा फागुनदेखि विद्यालय सुरु हुन्थ्यो, तर म जेठमा गएर 8 कक्षामा पढेँ र पास पनि गरेँ। त्यसपछि म बुइपा चम्पावती माविमा गएर 9-10 पढेर मैले 28 सालमा एसएलसी पास गरेँ। त्यो पास गर्नुको उद्देश्य यही विद्यालयबाट प्रेरणा पाएँ। मैले जागिर खाएँ नि मास्टर एक वर्ष। अनि त्यसपछि त्यो एसएलसी पास गरेपछि अब हौतुरे एसएलसी पास गरेँ भने म पहिलो कार्की र ब्राह्मण बाहेक बाहुन बाहेक एसएलसी पास गर्ने सब पहिलो म भएँ। र मैले त्यहाँ फेरि अब एक दुई महिनापछि त्यहाँ गएर शारदा माविमा मैले त्यहाँ अध्यापन गरेर त्यहीबाट मैले एसएलसी के अरे मेरो पेन्सन भयो। पेन्सन हुँदाखेरि के अरे अब प्रावि प्रथम अथवा अधिकृतको भएर मैले विद्यालयबाट अवकाश पाएँ अथवा भन्नुको अर्थ 60 वर्ष पुग्यो। त्यसपछि मैले त्यो विद्यालय छाडेर म काठमाडौँ गएर बसेँ। त्यहाँदेखि आजसम्म काठमाडौँमा रहिरहेको छु। सानो झुप्रो छ, त्यो यहाँहरूकै यो त्यो जो थुप्रो पैसा पनि यहाँहरूकै योगदान हो, एकदम कुले गरेको। अनि अर्को कुरा के भने म दम्कुकै व्यक्ति हुँ। यो मेरो तल अब यो गल्ली गरे कान्छा हुनुहुन्छ भक्तबहादुर, उहाँको बाजे हुनुहुन्थ्यो है, उहाँको जग्गा यो तल गैरीमा छ, यो डाँडामा छ है, रामबहादुर घर माथितिर छ, त्यहीँको मान्छे म हो, म एकदम दम्कुकै मान्छे हो। तर त्यो जग्गा बिक्री गरेर म हौचुर गएँ, हौचुरबाट म अहिले काठमाडौँ गइरहेको छु। र मलाई यहाँ दम्कुको याद आउँछ, दम्कुको याद आउँछ र यहाँको स्कुलको फोटोकपीहरू सबै हेर्छु होइन, मलाई यति रमाइलो लाग्छ। यहाँको अब टिकाराम सर आएपछि यो विद्यालयमा धेरै प्रगति भयो। यस्तो यो भिरालो जग्गा खरिदेर पनि सम्भव बनाउनु भयो, राम्रो खालको विद्यालय भवन बनाउनु भयो होइन। र मलाई के भयो भने यहाँ मैले पनि त्यहाँ केही गर्नुपर्छ। अब मलाई त अब त हौचुर गएँ, हौचुरबाट काठमाडौँ गएँ, अब मलाई त भद्रबहादुर चिन्दैन नि त, तपाईँहरू चिन्नुहुन्छ त? तपाईँहरू पछि कसैले चिन्दैन। त्यही कारणले भद्रबहादुर पनि यहाँ छ है दम्कुमा भन्ने मेरो एउटा प्रेरणा हो, मेरो इच्छा हो। त्यसले गर्दा मैले थोरै पैसा भए पनि मैले यहाँ अब दिनु मौका पाएँ। अब सबै सधैँभरि भद्रबहादुर जयकला भनेर तपाईँहरूले सम्झिनु हुनेछ। म यसैमा म गौरव छु। र अब समय पनि छोटो छ, धेरै के बोलिरहँ, जति बोले पनि अब त्यही 60,000ले पैसा गर्छ। 60,160 यहाँ मैले थोरै पैसा दिएँ, तर तपाईँहरूले थोरै पैसा भनेर अलिकति मन नदुखाइदिनु होला। म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। अब समय छोटो भएको हुनाले अब धेरै के बोल्नु है। म यत्तिकैमा यहाँलाई सबै दम्कुवासी दाजुभाइ दिदीबहिनी नरनाता सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय नेपाल।